हेली एभरेस्ट एयरको हेलिकप्टर धौलागिरी आधार शिविरमा दुर्घटना, पाइलट सकुशल। रासोपा सांसद ढाका कुमार श्रेष्ठले दुर्गा प्रसाईसँग 2 करोड मागेको अडियो सार्वजनिक। प्रधानमन्त्री प्रचण्ड एमाले सचिव लेखराज भट्टको घरमा आफ्नै घर जस्तो लागेको भनाई। नागरिकता विधेयक प्रमाणीकरण गर्न राष्ट्रपतिलाई बालकृष्ण खाँडको आग्रह। मधेसमा जातीयता र साम्प्रदायिकतालाई मागी खाने भाँडो बनाउन नपाइने रवि लामिछानेको भनाई। विद्यालयबाटै पोसाक र किताब किन्न बाध्य पार्नेलाई कारबाही गर्ने महानगरको चेतावनी। समृद्धिको लक्ष्य हासिल गर्न सरकार गम्भीर भएको उपप्रधानमन्त्री श्रेष्ठको भनाई। सन्दीप लामिछाने विरुद्धको मुद्दा न्यायाधीश शङ्करराज बरालको इजलासमा। कोशी नामाकरण सच्याउन सभामुख, मुख्यमन्त्री र सांसदको घर घरमै चेतावनी पत्र। रुबी भ्यालीमा ओली दम्पति पान्दिसेबाट ठाउँ चिनाउँदै राधिका शाक्य। फिलिपिन्समा आगलागी 7 जनाको मृत्यु, 60 भन्दा बढी परिवार घरबारविहीन। इरानका विभिन्न विद्यालयमा छात्रालाई विष खुवाउने घटना बढ्यो। कोरोना संक्रमण बढेकोले खोप लगाउन मन्त्रालयको आग्रह। बलात्कार मुद्दामा बयान फेर्ने युवतीलाई 1 महिना कैद सजाय। र आइपिएल क्रिकेटमा आज गुजरात र कोलकाता तथा हैदराबाद र पन्जाब खेल्दै लगायतका दिनभरिका महत्त्वपूर्ण अपडेट लिएर प्रसङ्ग नेपालको न्युज बुलेटिनमा उपस्थित भइसकेका छौँ। दर्शकबिन समाचार कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। हेली एभरेस्ट एयरको हेलिकप्टर धौलागिरी आधार शिविरमा दुर्घटना भएको प्रसङ्गबाट। हेली एभरेस्ट एयरको हेलिकप्टर धौलागिरीमा दुर्घटना भएको छ। आइतबार बिहान धौलागिरी बेस क्याम्प नजिकै हेलिकप्टर दुर्घटना भएको हो। इटालियन बेस क्याम्पबाट धौलागिरी बेस क्याम्पमा सामान लिएर जाने क्रममा हेली एभरेस्ट एयरको हेलिकप्टर आज बिहान 11 बजे पल्टिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाले जानकारी दिए। उनका अनुसार पाइलट प्रिया अधिकारी सकुशल रहेकी छन्। उनी सामान्य घाइते भएको बताइएको छ। उद्धार गर्नका लागि अर्को हेलिकप्टर त्यसतर्फ गएको छ। शनिबार दिउँसो पनि ह्याम्स अस्पतालको हेलिप्याडमा हेलिकप्टर दुर्घटना भएको थियो। उडान भर्ने क्रममा हेलिकप्टरको पुच्छरमा क्षति पुगेको हो। हेलिकप्टर बिरामी लिन चितवनको भरतपुर जान लागेको थियो। मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग रासोपाका एक सांसदले ठूलो रकमको डिल गरेको दाबीसहित एक अडियो सार्वजनिक भएको छ। पार्टीले तत्काल यस विषयमा छानबिन थालेको छ। रासोपाका सभापति सांसद डाक्टर ढाका कुमार श्रेष्ठले प्रसाईसँग आफू स्वास्थ्य मन्त्री बन्नका लागि पार्टीलाई रकम बुझाउनु पर्ने बताएका छन्। उनले 2.5 करोड रुपियाँ मागिएको तर आफूसँग पैसा नभएको भन्दै उनले सहयोग मागेका हुन्। आज मैले फिक्स्ड गर्नुपर्छ पैसा, उधारो हुन्न भन्छन्। फेरि उनले फोन वार्तामा भनेका छन् 2.5 भनेका छन्, तर एक दियो भने पनि मान्छन् होला। यो फोन वार्ता रासोपा सरकारमा जानुभन्दा अगाडिको जस्तो सुनिन्छ। प्रसाईले आफूले 2 करोड रुपियाँ दिने ग्यारेन्टी गरेका छन्। म 2 करोड दिन्छु ग्यारेन्टी भयो उनले भने, भोलि मेरो पनि काम गर्नुपर्छ तपाईँले। प्रसाईले यो पैसा रविलाई नै बुझाउनु पर्ने त होला नि भनेर सोध्छन्। जवाफमा श्रेष्ठ भन्छन्, रवि सर देखा पर्नु भएको छैन, बाहिर 2-3 जना साथीहरूसँग हुनुहुन्छ, पार्टीलाई जान्छ भनेका छन्, जान्छ कि जान्न भन्ने पनि मलाई थाहा छैन। पछि तोसीमाले लडाइँ त गर्दिनन् नि भनेर प्रसाईले सोद्धा श्रेष्ठ भन्छन्, सबै अधिकार सभापतिलाई दिएको छ, उहाँले जसलाई भन्नुहुन्छ उही हुन्छ। यस विषयमा रासोपा उपाध्यक्ष डोल प्रसाद अर्याललाई जिज्ञासा राख्दा उनले आफूहरूले पनि भर्खर थाहा पाएको बताएका छन्। हामीले भर्खर मात्र सुन्यौं, साथीहरू बाहिर हुनुहुन्छ, अनौपचारिक कुराकानी भइरहेको छ, अडियोको आधिकारिकताबारे तत्काल छानबिन गर्छौं उनले भने। यदि अडियो आधिकारिक पुष्टि भएको खण्डमा उपयुक्त कारबाही गरिने अर्यालले बताए। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एमालेका सचिव एवं माओवादीका पूर्व नेता लेखराज भट्टको घरमा पुग्नु भएको छ। सुदूरपश्चिम विश्वविद्यालयको दीक्षान्त समारोहमा सहभागी हुन जाने क्रममा प्रधानमन्त्री प्रचण्ड धनगढीको गेटा विमानस्थलबाट सिधै भट्टको निवासमा जानुभएको हो। प्रचण्डले भट्टसँगै उहाँका परिवारका सदस्यसँग कुराकानी गर्नुभएको छ भने फलफूल खाएर छुटिनु भएको छ। युद्धको समय र त्यसपछि पनि प्रचण्ड भट्टको घरमा बस्नुहुन्थ्यो। भट्टको घरमा प्रचण्डका लागि छुट्टै कोठा पनि थियो। प्रचण्डका निकट मानिने भट्टले अहिले पार्टी फरक भए पनि पुराना अग्रज नेताको रूपमा प्रचण्डलाई घरमा स्वागत गर्न पाउँदा खुसी लागेको बताउनु भएको छ। यस्तै प्रधानमन्त्री प्रचण्डले पनि भट्टको घर अहिले पनि आफ्नै जस्तो लाग्ने गरेको उल्लेख गर्नुभयो। माओवादीका प्रभावशाली मध्येका एक नेता भट्ट एमाले र माओवादी एकीकरण भएर बनेको नेपाल कम्युनिस्ट पार्टी विभाजन हुँदा माओवादी छाडेर एमालेमै बस्नु भएको छ। सत्तारूढ नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति रामचन्द्र पौडेलसँग आग्रह गरेका छन्। संघीय संसदको दुवै सदनले पास गरी दोस्रो पटक पठाइएको सो विधेयकलाई प्रमाणीकरण गरेर राष्ट्रपति पौडेलले नागरिकता विहीनहरूलाई नागरिकता दिने कानुनी प्रबन्ध गर्नुपर्ने उहाँको भनाइ थियो। आइतबार नेपाल प्रेस युनियन धनुषाले जनकपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता खाँडले सो विधेयक प्रमाणीकरणका लागि आवश्यक वातावरण बनाउन सरकार र राजनीतिक पार्टीहरूको पनि ध्यानाकर्षण गराए। संविधान अनुसार संघीय संसदको दुवै सदनले पास गरी दोस्रो पटक प्रमाणीकरणका लागि पठाइएको सो विधेयक तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेपछि राष्ट्रपति कार्यालयमै थन्किएर बसेको छ। सो विधेयक तत्काल प्रमाणीकरण गरी कानूनको अभावमा नागरिकता नपाएकाहरूलाई नागरिकता दिने कामको थालनी गर्नुपर्ने नेता खाँडले बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मधेसमा जातीयता, क्षेत्रीयता र साम्प्रदायिकतालाई दलहरूले मागी खाने भाँडो बनाएको आरोप लगाएका छन्। आइतबार बाराको सिमरामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै सभापति लामिछानेले सो कुरा बताएका हुन्। काठमाडौँवासीले बालेन शाहलाई अत्यधिक मतले विजयी बनाएको उदाहरण दिँदै उनले अब दलहरूले जातीयता, क्षेत्रीयता र साम्प्रदायिकतालाई मागी खाने भाँडो बनाउन नहुने बताएका छन्। नयाँ पुस्ताले अब नेतृत्व कस्तो मान्छेको हुने हो भन्ने हेर्छ। स्थानीय चुनाव हो भने त्यही वडाको मान्छे चाहिने होला। हामी वडाध्यक्ष चुनिरहेका छैनौँ, सांसद चुनिरहेका छौँ। त्यसैले राष्ट्रिय स्तरको उम्मेद्वार हामीले उठाएका हौँ, सभापति लामिछानेले भने। अब राजनीति गर्ने मान्छेहरूले जातीयता, साम्प्रदायिकता र क्षेत्रीयतालाई धेरै मागी खाने भाँडो बनाउन हुँदैन। यो कुरा नेपाली नागरिकहरूले बुझिसकेका छन्। काठमाडौँ महानगरपालिकाले विद्यालयबाट नै पाठ्यपुस्तक तथा पोसाक खरिद गर्न बाध्य नपार्न संस्थागत विद्यालयहरूलाई निर्देशन दिएको छ। महानगरको शिक्षा विभागले संस्थागत विद्यालयहरूलाई संस्थागत विद्यालय मापदण्ड तथा सञ्चालक निर्देशिका 2069 संशोधनसहित वा व्यवस्था भए अनुसार विद्यालयहरू आफैले पाठ्यपुस्तक तथा स्टेसनरी बिक्री गर्न नपाउने, विद्यालयबाट निर्धारित ड्रेस कोडको नमुना विद्यार्थीहरूलाई उपलब्ध गराउनु पर्ने र विद्यालयले तोकेको स्थानमा पोसाक खरिद गर्न विद्यार्थीलाई बाध्य नगराउने भन्ने व्यवस्था स्मरण गराएको हो। यति हुँदाहुँदै पनि कतिपय विद्यालयहरूले विद्यार्थी तथा अभिभावकहरूलाई विद्यालयबाट नै पाठ्यपुस्तक, स्टेसनरी तथा पोसाक खरिद गर्न बाध्य पार्ने गरेको गुनासो बारम्बार आउने गरेको भन्दै सम्बन्धित सबै विद्यालयहरूले अनिवार्य रूपमा निर्देशिका बमोजिम गर्न गराउन हुन परिपत्र गरेको हो। नियम उल्लङ्घन भए गरेको पाइए कानून बमोजिम आवश्यक कारबाही गरिने विभागले चेतावनी दिएको छ। उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले समृद्धिको लक्ष्य हासिल गर्न सरकार गम्भीर रहेको बताएका छन्। तनहुँको दमौलीमा आज सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले अहिलेको कार्यभार आर्थिक समृद्धि रहेको र त्यसतर्फ सरकार गम्भीर रहेको उल्लेख गरे। अर्थतन्त्र उकास्नका लागि सरकार कार्ययोजनासहित अगाडि बढ्छ, उप प्रधानमन्त्री श्रेष्ठले भने। अर्थतन्त्रमा केही समस्या देखा परेको उल्लेख गर्दै उनले यसलाई लयमा ल्याइने बताएका छन्। अर्थतन्त्रमा देखिएको समस्या समाधानका लागि गम्भीर रूपमा छलफल भइरहेको उनको भनाइ छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध जबरजस्ती करणी सम्बन्धी मुद्दाको सुनवाईका लागि आज पेशी तोकिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शङ्करराज बरालको एकल इजलासको तेस्रो नम्बरमा सन्दीप विरुद्धको मुद्दाको पेशी तोकिएको हो। यसअघि लगातार दुई पटक तोकिएको पेशीको सुनवाई स्थगित गरिएको थियो। पहिलो पेशीमा सन्दीप पक्षका कानुन व्यवसायीले स्थगित गरेका थिए भने दोस्रो समय अभावका कारण नभ्याइनेमा राखिएको थियो। एक नाबालिकालाई जबरजस्ती करणी गरेको आरोपमा उनी विरुद्ध मुद्दा चलेको हो। यसअघि काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेशलाई पाटन उच्च अदालतले शर्तसहित 20 लाख धरोटीमा थुनामुक्त गर्न आदेश दिएको थियो। उक्त आदेशपछि सन्दीप थुनामुक्त भएका छन्। उनी थुना बाहिर रहेर कानुनी सङ्घर्ष गरिरहेका छन्। कोशी प्रदेश नामकरणको विरोधमा आन्दोलन गरिरहेको पुनः नामाङ्कन संयुक्त समितिले दोस्रो चरणको आन्दोलनको कार्यक्रम सार्वजनिक गरेको छ। दोस्रो चरणको आन्दोलन अन्तर्गत कोशी प्रदेशका सभामुख, उपसभामुख, मुख्यमन्त्री सहित प्रदेशसभा सदस्यहरूलाई पुनः नामाकरण गर्न भन्दै चेतावनी पत्र पठाउन थालेको छ। नामाकरण सच्याउन माग राख्दै सभाका सभामुख, मुख्यमन्त्री, संसदीय दलका नेता र सचेतकलाई दिने साथै कोशी प्रदेश नाममा मतदान गर्ने 82 प्रदेश सांसदहरूको घर घरमा चेतावनी पत्र टाँस गर्न थालिएको हो। संयुक्त सङ्घर्ष समितिले नामाकरण सच्याउन मागसहित चेतावनी पत्र पठाउने र नभेटिए घरमा गएर पत्र टाँस्ने कार्यक्रम रहेको संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष कुमार लिङदेनले बताएका छन्। लिङदेनले एसई परीक्षा सञ्चालन भइरहेको कुरालाई ध्यानमा राखी चैत 27 गतेसम्म हडताल, जुलुस, सभा तालाबन्दी नगर्ने जनाएको थियो। बैठकले 27 चैतपछि शान्तिपूर्ण आन्दोलनको कार्यक्रम तय गर्ने उनले बताए। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली धादिङको पर्यटकीय सुन्दर गाउँ रुबी भ्याली पुगेका छन्। सधैँ पत्नी राधिकालाई ठाउँ चिनाउने गरेका ओली रुबी भ्यालीमा भने राधिकाले देखाएको डाँडातर्फ हेरेको फोटो उनको सचिवालयले सार्वजनिक गरेको छ। उक्त तस्बिर रुबी भ्यालीको पानदिसे भन्ने स्थानको हो। एमाले सांसद तथा उद्योग व्यवसायी महासंघका अध्यक्ष एलपी सावा र महासंघका सदस्य तथा व्यवसायी रघुपुरी लगायतले निर्माण गरेको गोरक्षा हाइड्रो पावरको उद्घाटन गर्न ओली रुबी भ्याली गएका हुन्। फिलिपिन्सको मेट्रो मनिलाको पूर्वमा रहेको रिजाल प्रान्तको एक आवासीय समुदायमा शनिबार राति आग लागि हुँदा एक 2 वर्षीय बालिका र एक 12 वर्षीय बालकसहित 7 जनाको मृत्यु भएको छ। राति 10 बजे अघि आग लागि भएको थियो। स्थानीय समयअनुसार शनिबार तायटे सहरमा तीव्र गतिमा फैलिएको आगोले छरछिमेकमा 40 भन्दा बढी घरहरू आगोको चपेटामा परेका थिए। अग्नि पीडितहरू घरमा फँसेका थिए भने केही शवहरू भान्साको भुइँमा र बाथरुमभित्र फेला परेको प्रहरीले जनाएको छ। उक्त आगलागीका कारण 60 भन्दा बढी परिवार घरबारविहीन भएका छन्। आगलागीको कारणबारे अनुसन्धान भइरहेको दमकल विभागले जनाएको छ।
इरानका विभिन्न विद्यालयमा छात्रालाई विष खुवाउने घटना बढेको छ। नोभेम्बरको अन्त्यदेखि छात्राको मात्र पढाइ हुने विद्यालयहरूमा ग्यास वा विषाक्त पदार्थको सेवनबाट घटना हुँदै आएका छन्। पछिल्लो विवरण अनुसार देशका 31 प्रान्तमध्ये 25 वटामा रहेका 230 वटा भन्दा बढी विद्यालयमा 5000 जना भन्दा धेरै विद्यार्थीहरू विषाक्तताबाट प्रभावित भएका छन्। कतिपय अवस्थामा विद्यार्थीहरू बेहोस हुने र अस्पताल भर्ना हुने गरेका छन्। खुजेस्तानको हाप्टकेल सहरको एक विद्यालयमा कम्तीमा 60 जना विद्यार्थीलाई विषाक्त पदार्थ खुवाइएको त्यहाँको सरकारी टेलिभिजनले जनाएको छ। त्यस्तै पश्चिम अजरबैजान प्रान्तको उर्मियामा पनि धेरै छात्राहरू बिरामी भएपछि हिजो अस्पताल लगिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको संक्रमण बढिरहेकाले कोरोना भाइरस विरुद्धको खोप लगाउन सबैमा आग्रह गरेको छ। मन्त्रालयले दैनिक रूपमा संक्रमण बढिरहेकाले खोप लगाउन आग्रह गरेको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले संक्रमण बढिरहेकाले पहिलो मात्रा, दोस्रो मात्रा र बुस्टर डोज लगाउन आग्रह गरेका छन्। शून्यमा झरेको कोरोना भाइरसको संक्रमण अहिले दैनिक बढिरहेको छ। हिजो मात्र 64 जनामा नयाँ संक्रमित फेला परेका थिए भने हाल कुल सक्रिय संक्रमितको संख्या 356 पुगेको छ। काठमाडौँ उपत्यकामा मात्र हिजोसम्ममा 15 जना आइसोलेसन, 8 जना सघन उपचार कक्ष आइसियु र 5 जना भेन्टिलेटरमा उपचार गराइरहेका छन्। अहिले काठमाडौँ सहित उपत्यकाका ठूला अस्पतालमा कोरोना भाइरस विरुद्धको बुस्टर डोज लगाइँदैछ। बलात्कार मुद्दामा अदालतमा बयान फेर्ने रुकुम पश्चिमकी एक युवतीलाई जेल चलान गरिएको छ। आफूमाथि बलात्कार भएको भन्दै प्रहरीमा मुद्दा दायर गरेकी युवतीले अदालतमा बयान फेरेपछि परिवर्तित नामथर वतन रुकुम 54मा राखिएकी ती युवतीलाई जिल्ला अदालत रुकुम पश्चिमले 1 वर्ष कैद सजायका साथै 1000 रुपियाँ आर्थिक जरिवाना गरेको थियो। प्रतिवादीलाई जोगाउन बयान बदलेको भन्दै रुकुम जिल्ला अदालतले 2075 असार 20 गते पीडित भनिएकी युवतीलाई 1 महिना कैद र 1000 जरिवानाको फैसला गरेको थियो। जिल्ला अदालतको उक्त फैसलालाई उच्च अदालत सुर्खेतले 2075 फागुन 6 गते सदर गरेसँगै उनी फरार रहेकी थिइन्। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले फरार ती युवतीलाई 4 वर्षपछि गत शुक्रबार रुकुम जिल्ला अदालतमा बुझाएको थियो। प्रहरी निरीक्षक विष्णु कुमार श्रेष्ठले अदालतको आदेशअनुसार नै पक्राउ गरेर कारागार चलान गरेको बताए। ती युवतीले 2079 चैत 24 गतेदेखि 2080 वैशाख 23 गतेसम्म कैद भुक्तान गर्ने बताइएको छ। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज दुईवटा खेल हुँदैछन्। आइपिएल क्रिकेटमा आज गुजरात टाइटन्स र कोलकाता नाइट राइडर्स तथा सनराइजर्स हैदराबाद र पन्जाब किङ्स खेल्दैछन्। आज हुने पहिलो खेलमा गुजरात टाइटन्स र कोलकाता नाइट राइडर्स खेल्दैछन्। गुजरात र कोलकाता बीचको खेल दिउँसो 3:45 बजे सुरु भएको छ। त्यस्तै दोस्रो खेलमा सनराइजर्स हैदराबाद र पन्जाब किङ्स खेल्दैछन्। हैदराबाद र पन्जाबको खेल बेलुका 7:45 बजे हैदराबादमा हुनेछ। यस्तै ताजा अपडेटको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।